संक्रमण भएमा त्यो व्यक्तिलाई बचाउनको निम्ति उसको आँखासम्म निकाल्नु पर्ने, संक्रमण भएका दुईजना मध्ये एकजनाको ज्यानै जाने, मृत्युदर 50%। यही खतरनाक रोग हो ब्ल्याक फङ्गस अथवा म्युकरमाइकोसिस। 18-19 दिनसम्म तपाई परिवारभन्दा टाढा बसेर हस्पिटलमा अक्सिजनको सहायताले बाँचेर कोरोना भाइरस जितेर आउँदा पनि अब सुख छैन। तपाईलाई म्युकरमाइकोसिस अथवा ब्ल्याक फङ्गस हुने सम्भावना हुन्छ, जसको मृत्युदर 50% भन्दा पनि बढी छ। आजको यो भिडियोमा हामी यही ब्ल्याक फङ्गस के हो त, कसरी लाग्छ, यसका सिम्टम्सहरू, लक्षणहरू के के हुन्छन् र कसरी बच्ने त भन्ने विषयमा चर्चा गर्नेछौँ। नमस्कार, म सुदीप भाइ सुवेदी, तपाईहरू हेर्दै हुनुहुन्छ इन्डेप्थ स्टोरी। आउनुहोस् सुरु गरौँ। ब्ल्याक फङ्गस अथवा म्युकरमाइकोसिस एउटा फङ्गल इन्फेक्सन हो जुन पछिल्लो समय कोरोना भाइरसबाट जाति भएका प्यासेन्टहरूमा, बिरामीहरूमा देखिँदै आएको छ। यो यति खतरनाक छ कि तपाईको नाकबाट हुँदै हुँदै तपाईको आँखासम्म पुगेर तपाईको दिमागलाई नै असर पुर्याउँछ। यसको समयमै उपचार भयो भने त उपचार भइहाल्यो, भएन भने तपाईलाई बचाउनका निम्ति तपाईको आँखा निकाल्नु पर्ने हुन सक्छ र त्यो सकिएन भने तपाईको मृत्यु पनि हुन्छ। ब्ल्याक फङ्गस अथवा कालो ढुसी पनि भनिने म्युकर हाम्रै प्रकृतिमा पाइने एक प्रकारको ढुसी हो। यो माटो, कुहिएको फलफुल र बोट बिरुवामा पाइने गर्छ। यस्तै धुलोको कण, हावा र शरीरकै सतहमा पनि हुन्छ। स्पोरको रूपमा रहेको यो आँखाले देख्न सकिँदैन। यिनै म्युकरले कोभिड-19 का बिरामीलाई आक्रमण गर्यो भने म्युकरमाइकोसिस हुन्छ। कोभिड-19 का प्यासेन्टहरूमा यो छिर्न सक्ने भनेको उनीहरूले प्रयोग गर्ने अक्सिजनको सिलिन्डरको थ्रुबाट हो। अक्सिजनको सिलिन्डरको पाइपबाट यो शरीरमा छिर्यो भने यसले फङ्गल इन्फेक्सन गराउन सक्छ। त्यस्तै कोभिड-19 कै प्यासेन्टहरूले चाहिँ उनीहरूको लङ्सको एक्सपान्सन नहोस् भनेर उनीहरूलाई स्टेरोइड्सहरू दिने गरिन्छ र यदि यही स्टेरोइड्सको साइड इफेक्टको रूपमा यदि यो चाहिँ स्टेरोइड्सहरूको मात्रा बढी भयो भने यसको एज अ साइड इफेक्ट तपाईँको शरीरमा भएको सुगर लेभल बढ्ने गर्छ, जसको कारणले गर्दा इन्फेक्सन हुन्छ र यही इन्फेक्सन भएको समयमा कुनै पनि रोग लागिहाल्दाखेरि इम्युनिटी पावर घटिरहेको हुन्छ, इम्युन पावर घटिरहेको हुन्छ र यस्तै बेलामा त्यही फङ्गल इन्फेक्सन नाकको थ्रुबाट, अक्सिजनको पाइपको थ्रुबाट अथवा उनी अन्य कुनै माध्यमबाट शरीरमा छिर्ने हो भने त्यतिखेर त्यो विरुद्ध लड्न गाह्रो हुन्छ र चाहिँ ब्ल्याक फङ्गस म्युकरमाइकोसिस हुन सक्छ। 2 दिन अगाडिसम्ममा भारतको महाराष्ट्रमा नै 5500 जनामा संक्रमण देखिएको छ। तीमध्ये 126 जनाको त मृत्यु पनि भइसकेको छ। अझ डाक्टरहरूले त यसको मृत्युदर 50% भन्दा बढी हुन्छ भनिरहेको अवस्थामा यो संख्या अझै आकाशिने सजिलै आकलन गर्न सकिन्छ। त्यस्तै हिजोसम्ममा भारतमा 9000 जना भन्दा बढीमा संक्रमण देखिसकिएको छ, पुष्टि भइसकेको छ। अझ स्वास्थ्य मन्त्रालय, नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालकै काठमाडौँ र वीरगञ्जमा पनि 2-3 जनालाई यो संक्रमण देखिसकिएको छ। भन्नुको अर्थ यो रोगले नेपाल प्रवेश गरिसक्यो, अब महामारीको रूपमा फैलन मात्रै बाँकी छ यदि यसलाई हामीले समयमै कन्ट्रोल गर्न सकेनौँ भने। अरू बेला यो रोग सामान्य जस्तो अलि न्यून नै, एकदमै चाहिँ रेयर नै हुने गर्छ, तर यही कोरोना भाइरसको प्यासेन्टहरूलाई मात्रै देखिरहेको कारणले गर्दा कोरोना भाइरसको समयमा अलि बढी यसको इन्क्रिमेन्ट, यसको नम्बरमा वृद्धि हुँदै गएको देख्न सकिन्छ। त्यस कारणले गर्दा यो रोगलाई हामीले समयमै पहिचान गरेर रोक्न सक्यौँ भने बाँच्न सकिन्छ, होइन भने अघि भने जस्तै आँखा निकाल्नु पर्ने अथवा ज्यानै पनि जान सक्छ। त्यस कारणले गर्दा यो रोगका सिम्टम्सहरू के के छन् त त्यो पनि एकचोटि हेरौँ। यसका लक्षणहरू जस्तै तपाईँका नाक अलि ब्लक भए जस्तो हुन्छ, नाकबाट ब्ल्याक कलरको डिस्चार्ज हुन्छ, आँखामा स्वेलिङ हुन्छ, दुख्छ, गालाको हड्डीमा पेन हुन्छ, कहिलेकाहीँ ब्लड भिजनहरू देखिन्छ, डबल भिजनहरू देखिन्छ, ज्वरो आउँछ, छातीमा चेस्ट पेन हुन्छ। यदि तपाईँले कोही तपाईँका साथीभाइहरू अथवा परिवारजनहरू जो चाहिँ कोभिड-19बाट भर्खरै रिकभर हुनुभएको छ र यस्ता सिम्टम्सहरू देखिएको छ अथवा तपाईँमै पनि यस्ता सिम्टम्सहरू देखिएको छ भने उनीहरूलाई चाँडोभन्दा चाँडो डाक्टरसँग कन्सल्ट गराइहाल्नुहोस्। यदि यो रोगको चाहिँ अहिले नै पहिचान भइहाल्यो, सुरुमै पहिचान भइहाल्यो भने 5000 जतिको एउटा इन्जेक्सन लाउनु पर्ने हुन्छ र तपाईँले त्यत्रो धेरै केही असरै गर्दैन यसले। तर अझै ढिलो भयो भने त्यतिखेर तपाईँको आँखामासम्म यसको सङ्क्रमण पुग्ने हुनाले आँखा निकाल्नु पर्ने हुन्छ, मृत्यु पनि हुन सक्छ। र त्यो कुरा रोक्नका लागि तपाईँले चाहिँ त्यही हो, ट्रिटमेन्ट भनेको अहिले नै पत्ता लगाएर डाक्टरसँग कन्सल्ट गरिहाल्ने। यी त भए लक्षण र उपचार गर्ने विधिहरू।
अब तपाईँ कोरोना भाइरससँग लडिरहनु भएको छ भने यो ब्ल्याक फङ्गस चाहिँ नलाग्ने गरी तपाईँ कसरी प्रिभेन्सन गर्न सक्नुहुन्छ त भन्ने कुरामा पनि ख्याल गरौँ। सबैभन्दा पहिला त तपाईँको उपचार भइरहँदा तपाईँलाई प्रदान गरिने स्टेरोइड्सको ड्युरेसन र डोजेजमा एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसै गरेर तपाईँको शरीरमा अक्सिजनको मात्रा त कोरोना भाइरसमा चेक भइरहेको हुन्थ्यो, त्यो सँगसँगै ब्लड सुगर लेभल पनि चेक गर्नुपर्ने हुन्छ। तपाईँसँग डायबिटिज छ पहिल्यैदेखि अथवा सुगर लेभलमा इन्क्रिज भयो भने यो रोग लाग्न सक्ने सम्भावना हुन्छ है। त्यसै गरेर सबैभन्दा महत्त्वपूर्ण के छ भने तपाईँको शरीरमा प्रदान गरिरहेको अक्सिजनको ह्युमिडिफायरमा तपाईँले एकदमै सफा पानी प्रयोग गर्नुपर्ने हुन्छ, पिउने पानी नै प्रयोग गर्नुपर्ने हुन्छ। किनकि फोहोर पानीको थ्रुबाट पनि तपाईँको चाहिँ त्यो पाइपको थ्रुबाट हुँदै नाकमा इन्फेक्सन हुन सक्छ, जसको कारणले गर्दा त्यहाँनिर चाहिँ यो ब्ल्याक फङ्गस डेभलप हुन सक्छ। यी कुराहरूमा ध्यान दिनुभयो भने तपाईँलाई ब्ल्याक फङ्गसले पनि केही गर्न सक्दैन। तपाईँ ब्ल्याक फङ्गस नलागिकन पनि तपाईँ कोरोना भाइरसबाट क्युर हुन सक्नुहुन्छ र लागिहाले पनि तपाईँको प्रिभेन्सन हुन सक्छ। सो I hope यो भिडियोले तपाईँलाई धेरै नै हेल्प गर्यो होला। म कुनै डक्टर त होइन यो कुराहरू भन्नका लागि। यो भिडियोको मकसद भनेको एउटा चाहिँ इन्फर्मेसन सेयर होस् र तपाईँ चाहिँ यो कुराबाट एकदमै सतर्क हुनुहोस् र यो म्यासेज चाहिँ जति सक्दो धेरैलाई फैलाउनुहोस् भन्ने नै उद्देश्य हो। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्, see you in next video.